नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, हामीलाई पढाइँदै आएको छ हाम्रो देश नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हो। हामी निरन्तर यही तथ्यलाई पढ्दै आइरहेका छौँ पनि। हामीले जे पढिरहेका छौँ र लेखिरहेका छौँ त्यो तथ्यमा मात्रै सीमित हुने अवस्था छ, किनकि यो देशको सिमानामा निरन्तर भारतीय हस्तक्षेप जारी छ, जसको कारण देशको क्षेत्रफल निकै घटेको हुनुपर्छ।
सुस्ता हाम्रै हो, ए बहिनी सुस्ता हाम्रै हो। कालापानी लिम्पियाधुरा तिम्रो पोखरी बनबासाहिले त्यो पनि हाम्रै हो।
यतिखेर नेपाल भारत बीचको सीमा विवादका कारण देशको तराई भूभाग पिल्सिएको छ। वर्षौंदेखि भारतीय पक्षको अतिक्रमणमा परेका नेपालीहरूको समस्या फेरि पनि दोहोरिएको छ। केही दिन अघि मात्र नेपाल भारत संयुक्त सीमा सर्वेक्षण टोलीले सीमा स्तम्भ निर्माण गर्ने क्रममा पर्साको छपकैयामा सीमा स्तम्भ निर्माण गर्दा नेपाली भूमि अतिक्रमणमा परेको पुष्टि भयो। सीमा स्तम्भ निर्माण गर्ने क्रममा नेपालीहरूले पहिलेदेखि भोग चलन गर्दै आएको र राज्यलाई कर तिर्दै आएको जग्गामा धमाधम सीमा स्तम्भ ठड्याउने काम भएपछि पर्साका स्थानीय आवाज उठाउन बाध्य भए। वीरगञ्ज स्थित नेपाल भारत सीमामा स्तम्भ निर्माण गर्ने क्रममा 50 बिघा नेपाली भूभाग भारततर्फ पर्न गएपछि यो विषयले स्थानीय तहदेखि केन्द्रसम्म विवाद चुलिएको छ। पुस्तौं पुस्तादेखि भोगचलन गर्दै आएको जग्गामा कसैले सोध्दै नसोधी पिल्लर ठड्याउन खोज्दा कसको पो चित्त बुझ्छ र?
विस्तारवादी भारतले जसरी सीमा अतिक्रमण गरिरहेको छ उतापट्टि, यता राष्ट्रका कोही पनि मान्छे यतातिर आवाज नउठ्दा हामी राष्ट्रियता, राष्ट्रिय स्वाभिमानी युवाहरूको चाहिँ यो अभियान हामी राष्ट्रियताकै पक्षमा चाहिँ अगाडि बढाइरहेका छौँ।
नेपाली नागरिकता प्राप्त गरेका, नेपाली जमिनको लाल पूर्जा प्राप्त गरेका नागरिकहरू जो आज चाहिँ एकाएक चाहिँ सीमा एउटा पिलरको माध्यमबाट भारतीय बन्न पुग्नु भएको छ। हामी त्यहाँ त्यो 50 बिघा जमिनभित्र रहनुभएका सम्पूर्ण नेपालीहरू जो उहाँहरूको चाहिँ नेपाल, उहाँहरू नेपाली हो, उहाँहरू नेपाली भएर बाँच्न पाउनु पर्दछ र त्यो भूमि नेपालको भूमि हो र त्यो नेपालको रहनु पर्दछ भन्ने कुरा यो हामीले गरेका हौँ।
यो एउटा प्रतिनिधि घटना बाहिर आएको हो। भारतीय पक्षको अतिक्रमणबाट देशको तराई भूभाग वर्षौंदेखि प्रताडित छ। भारतीय पक्षबाट नेपाली भूमि कति अतिक्रमणमा पर्यो त्यसको कुनै लेखाजोखा छैन। धेरै पहिलेदेखि नेपालको भूभाग 1,47,181 वर्ग किलोमिटर भनेर पाठ्य पुस्तकमा समावेश गरी पढ्दै र पढाइँदै आइएको पनि छ। तर के हाल वास्तविक यो नै छ त? देशको भूभाग अहिले पनि 1,47,181 वर्ग किलोमिटर नै छ? यो प्रश्न लिएर नापी विभाग पुगेका हामीलाई चित्त बुझ्दो जवाफ आएन।
नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर भन्ने
हजुर, पढिरहेका छौँ नि हामीले, विद्यार्थीहरूलाई
एकदम आधिकारिक क्षेत्र
आधिकारिक हो नि यो।
पढाइरहेको छौँ, त्यो आधिकारिक हो कि होइन त्यति हो प्रश्न कि।
अनि यो आधिकारिकता अनुसारको क्षेत्रफल आज कायम छ?
कायम छ त हामी चाहिँ त्यो मानिरहेका छौँ, भएन त
त्यो छैन
ओ
छैन भने
साथीहरू एकैछिन है, म तपाईँहरूलाई एउटा घटना सुनाउन चाहन्छु।
ए ल भएन, ल भएन, भएन।
अब अनि आजको
उहाँसँग तपाईँकोसँग दस्तावेजमा हुनुपर्छ त्यो।
हजुर
महाकालीको पारी एउटा चाहिँ यो चुच्चो परेर एउटा चाहिँ जान्छ हाम्रो भूभाग, त्यो अहिले छैन, चेप्चिएर गइसक्यो। कहाँ गयो त्यो?
कालापानी,
होइन, उहाँ लिपिएर त्यही त तपाईँ
लिम्पियाधुराभन्दा पश्चिमको कुरा गरेको।
कालापानी।
अब त्यो कुरा त्यो क्षेत्रको चाहिँ अझै विवाद समाधान हुनु बाँकी छ। दुईजना दुइटै देशको चाहिँ फरक धारणा छ, त्यो अहिलेसम्म चाहिँ फाइनल अन्तिम रूप आइसक्यो।
नेपालको क्षेत्रफल विक्रम सम्वत 2031 सालमा पहिलो पटक भएको नापी नक्साको आधारमा निकालिएको हो। तर त्यसपछिका दिनहरूमा यो क्षेत्रफल मिचिँदै गयो। पटक पटक नेपाली भूगोल निरन्तर खुम्चिँदै गयो। नेपालको भूभाग अहिले तत्कालीन तथ्याङ्कभन्दा फरक रहेको बताउँछन् सीमाविद बुद्धिनारायण श्रेष्ठ।
सरकारी सेवाबाट अवकाश भएपछि मैले यही विषयमा अब अध्ययन गर्नु पर्यो भनेर ठाउँ ठाउँमा गएर अध्ययन गरेँ। अघि अब चाहिँ सबभन्दा पहिले त लन्डनको ब्रिटिस लाइब्रेरीमा गएर पनि अध्ययन गरेँ, अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा गएँ, पछि केही वर्षपछि चिनको चाहिँ ब्युरो अफ सर्भेइङ एन्ड म्यापिङको आर्काइभमा पनि अध्ययन अनि गर्दाखेरि ए हाम्रो सिमाना त मिचिएको रहेछ भन्ने मलाई अनुभूति भयो कि। अनि त्यसपछि आएर जब चाहिँ अब हाम्रो झापा जिल्लाको भद्रपुरदेखि ठिक पूर्वमा रहेको मेची नदी, मेची नदीको ठिक पूर्वी किनारमा रहेको जङ्गे खम्बा, त्यो जङ्गे खम्बा मूल खम्बा होइन भनेर भारतले जब भनेपछि अनि मलाई पनि जागरुक भयो, ओहो त्यत्रो जिउँदो जाग्दो जङ्गे खम्बा, मान्छेभन्दा अग्लो जङ्गे खम्बालाई मूल खम्बा होइन भनेर मूल खम्बा त त्यो खम्बाभन्दा नेपालतर्फ लगभग 300 फिट पश्चिमतर्फ लिएर आएर भद्रपुरको विद्यालयको प्राङ्गण अथवा फुटबल ग्राउन्डको बिचमा गाड्दाखेरि अनि झसङ्ग भयो, ओहो यत्रो ठुलो पिलरलाई चाहिँ मूल पिलर नमान्ने, मेन बाउन्ड्री पिलर नमान्ने, यो के हो भनेर अध्ययन मैले सुरु गरेँ।
श्रेष्ठले कालापानीको लिम्पियाधुरामा भारतीय पक्षले अतिक्रमण गरेको भूभागको क्षेत्रफल 23,000 हेक्टर हो भनी किटानी गरेका थिए। पछिल्लो समय नेपालको 31 स्थानमा भारतले सीमा मिचेको तथ्य प्रमाण पनि उनले नै बाहिर ल्याएका हुन्, जसमा भारतले पनि प्रतिवाद गर्न सकेको छैन। श्रेष्ठका अनुसार देशका 71 ठाउँमा 606 वर्ग किलोमिटर भूभागमा पटक पटक सीमा विवाद हुने गरेको छ।
मैले धेरै नक्साहरू अध्ययन गरेँ, 4-5 प्रकारको नक्सा अध्ययन गर्दाखेरि हाम्रो नेपाल र छिमेकी देश भारतको बिचको सिमाना 1880 किलोमिटर लामो सीमारेखा छ। त्यो यति लामो सीमारेखा मध्येमा 71 ठाउँमा अतिक्रमण भएका छन् हाम्रो नेपाली भूभाग। कतिपय ठाउँमा चाहिँ मिचिएको छ, कतिपय ठाउँमा दावा विरोध भएको छ, नेपालले दावा गरेको छ, भारतले पनि विरोध गरेका छन्। कतिपय ठाउँमा चाहिँ भनौँ अब सीमा पार भोग चलन दखल भएको छ, अङ्ग्रेजीमा चाहिँ क्रस होल्डिङ अकुपेसन भनेर भनिएको छ र यस्तो 71 ठाउँमा छ। र मैले सङ्गणना गरे अनुसार विभिन्न नक्साको माध्यमबाट गर्दाखेरि चाहिँ हाम्रो 606 वर्ग किलोमिटर भूभाग हाम्रोमा चाहिँ हाम्रो अतिक्रमण यसरी वाद विवाद भएर आइरहेछ। जस्तो नेपालको सिमाना, नेपालको क्षेत्रफल, हाम्रो नेपाल राष्ट्रको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हो। त्यसमध्येमा मेरो अध्ययनअनुसार चाहिँ 606 वर्ग किलोमिटर भूभागमा अहिले यस्तो बाधा विरोध दावा मिचान इत्यादि भएर आइरहेको मेरो बुझाइमा रहेको छ।
यसपछिका दिनहरूमा पनि केही संस्थाहरू मार्फत पनि नेपालको सीमाङ्कनको नाप गरिएको छ। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर मानिँदै आए पनि विभिन्न अनुसन्धानबाट सार्वजनिक भएको तथ्याङ्क भने सो अनुसारको छैन। कति हो नेपालको क्षेत्रफल, उठ्यो गम्भीर प्रश्न। सन् 1980मा ग्राउन्डर रिसोर्स इन नेपालले गरेको सर्वेक्षणमा नेपालको कुल क्षेत्रफल 1,40,800 वर्ग किलोमिटर रहेको छ। एग्रिकल्चर सेन्टर स्ट्राटेजीको सन् 1982को रिपोर्ट अनुसार देशको कुल क्षेत्रफल 1,42,000 वर्ग किलोमिटर मात्रै छ। यसैगरी विश्व बैंकले सन् 1986मा सार्वजनिक गरेको रिपोर्टमा नेपालको क्षेत्रफल 1,41,000 वर्ग किलोमिटर उल्लेख छ। विकिपिडियाले नेपालको क्षेत्रफल 1,47,101 वर्ग किलोमिटर भन्छ भने सन् 1986मा एलआरएमपीले तयार पारेको रिपोर्टमा 1,47,000 वर्ग किलोमिटर मात्रै भनिएको छ। यसैगरी www.com IPA 00109820.html नेपालको क्षेत्रफल 1,40,800 वर्ग किलोमिटर मात्र हो भनेको छ। नेपाल सरकारको जनसङ्ख्या तथा वातावरण मन्त्रालयले सन् 2000को स्टेट अफ the environment रिपोर्टमा नेपालको क्षेत्रफल 1,41,577 भनिएको छ। त्यस्तै सन् 2012मा DOS Nepal data Google Earth and GISले नेपालको कुल क्षेत्रफल 1,04,094 वर्ग किलोमिटर मात्र भनेको छ र हामीले पढ्दै र हामीलाई पढाइँदै आएको 1,47,181 वर्ग किलोमिटरमा निरन्तर प्रश्न चिन्ह उब्जिएको छ। यसबारे जानकारहरू भन्छन्,
हामी चाहिँ के भने सुगौली सन्धिकालीन दस्तावेज लिएर हिँडेका मान्छे हौँ र सुगौली सन्धिकालीन नक्सा पनि हामीसँग छन्। र उहाँले भन्दैमा हामी त्यो, किनभने त्यति बेलाको टेक्नोलोजी अनुसार जुन सीमाङ्कन भएको थियो नि, आजको टेक्नोलोजी प्रयोग गऱ्यो भनेदेखि त अब फरक पर्न सक्छ नि त, तर स्तम्भ त त्यहीँ छ नि त। 1947 अगस्त 15मा जन्मेको इन्डियाले 3000 वर्ष पुरानो नेपाललाई नक्सा देखाउने, सीमा देखाउने, हामीले पो उसलाई देखाउने हो त।
यी यस्ता विभिन्न अनुसन्धानहरूमा नेपालको क्षेत्रफल बारम्बार घटिरहेको तथ्याङ्कले देखाउँछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्था र नेपाल सरकारकै विभिन्न मन्त्रालयको रिपोर्टमा नेपालको क्षेत्रफलमा एकरूपता देखिँदैन। देशको क्षेत्रफल जस्तो संवेदनशील कुरामा फरक फरक तथ्याङ्क आउनु दुःखद हो।
देशको 77 जिल्ला मध्ये 27 जिल्ला भारतसँग सिमाना जोडिएको छ, जसमध्ये 23 जिल्लामा सिमाना विवाद छ, जहाँ सुस्ता, कालापानीको अलावा ठोरी, सन्दकपुर, प्याराताल, भण्टाबारी, गोविन्दपुर लगायत 71 स्थानमा कुल भूभागको 3% क्षेत्रफल नेपाल र भारतबीच सिमाना विवाद वर्षौंदेखि चल्दै आएको छ, जसको कारण देशको क्षेत्रफल निरन्तर घटिरहेको छ र यसमा निरन्तर प्रश्न चिन्ह उठिरहेको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी निरन्तर मिचिएको नेपाली सिमानाको विषयमा केन्द्रित छौँ, जसको कारण देशकै क्षेत्रफलमाथि प्रश्न चिन्ह उठिरहेको छ। अब प्रस्तुत गर्छौँ भारत र चीन कसले कति कति नेपाली भूभाग मिचेका छन्। अब यही सन्दर्भ।
छिमेकी मुलुकसँग रहेको सीमा किचलो र अतिक्रमणले नेपालको क्षेत्रफल बारम्बार साँघुरिँदै गएको छ। भारत र चीनसँग सीमा जोडिएका स्थानमा दुवैतर्फबाट भएको अतिक्रमणकै कारण नेपालको क्षेत्रफल घटेको भन्छन् सीमाविद बुद्धिनारायण श्रेष्ठ।
अब यस्ता नेपाली नागरिकहरू भारतको बासिन्दा हुँदै गए, आज 5-7 जना 10 जना होलान् रे, कालान्तरमा भनौँ अब 2000 जना 20,000 जना गएर नेपालको 3 करोड चाहिँ जनसङ्ख्या छ। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर भूभाग छ। त्यसमध्येमा भनौँ अब 40 वर्ग किलोमिटर 40,000 वर्ग किलोमिटर भूभाग भारततर्फ गयो भने त नेपालको 1 करोड जनता विदेशी बासिन्दामा परिणत भनेपछि नेपालको अवस्था के होला, नेपालको पहिचान के हुन्छ, नेपालको अस्तित्व के रहन्छ?
कहाँ कहाँ कति कति हेक्टर मिचियो जमिन? सीमाविद श्रेष्ठका अनुसार पछिल्लो समयसम्म 60,662 हेक्टर अर्थात् कुल 606 वर्ग किलोमिटर नेपाली जमिन अतिक्रमणमा परेको छ। नेपाल भारत सीमा जोडिएका 23 जिल्लाका 71 स्थानमा नेपालको सीमा मिचिएको छ भने नेपाल चीन बीच सीमा जोडिएको एक ठाउँ दोलखाको लामा बगर लाप्चे गाउँको उत्तरतर्फ 6 हेक्टर जमिन चीनले अतिक्रमण गरेको छ। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर मान्दा पनि त्यसमा 606 वर्ग किलोमिटर जमिन गुमेको देखिन्छ र यो तथ्यले भन्छ कि नेपालको सिमाना हामीलाई पढाइँदै र पढ्दै आए जति छँदै छैन। फेरि एकपटक सीमाविद श्रेष्ठ।
सीमाङ्कन गर्ने पुराना नक्सा दस्तावेजको आधारमा गर्ने हो। हेर्नुहोस्, जमिनमा गएर जता पायो उतै खम्बा गाड्ने होइन, चाहिँ 10 गजा क्षेत्र कायम गर्ने होइन। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरो अब 1880 किलोमिटर लामो सीमा रेखालाई दुरुस्त राख्नुपर्छ। अब सीमा खम्बाहरू नभएको ठाउँमा, लामा दूरी भएको ठाउँमा बिचबिचमा खम्बा पनि राख्नुपर्छ।
नेपाल भारत सीमा सम्बन्धी किचलो देखिएका 23 जिल्लाका 71 स्थानमध्ये सबैभन्दा ठूलो मिचिएको भूभाग कालापानीको लिम्पियाधुरा हो, जहाँ 370 वर्ग किलोमिटर क्षेत्रफल भारतले हडपेको छ। त्यस्तै नवलपरासीको सुस्तामा 145 वर्ग किलोमिटर भूभाग भारतले मिचेको छ। सबैभन्दा थोरै इलामको पशुपति नगर स्थित खाटक क्षेत्रमा 240 वर्ग किलोमिटर अर्थात् आधा रोपनी जग्गा भारतीय पक्षले मिचेको छ। त्यति मात्र होइन, देशका अन्य भूभागमा पनि अतिक्रमणको पीडा उस्तै छ। दार्चुलाको केही भूभाग, कञ्चनपुरको भीमदत्त नगरपालिका 9, 10 र 11, रत्यौली बिचौवा, भिलमिला, रामपुर, बिलासपुर 1, लक्ष्मीपुर 5, त्रिभुवन बस्ती 4, परासन 7, 8 र 9, कैलालीको फुलबारी, लालबोझी 8, बर्दियाको राजापुर, भीमपुर, खैरीचन्दपुर, गुलरिया नगरपालिका 4, 9 र 10, बाँकेको होलिया 8 र 9, नरैनापुर, दाङको कोइलाबास 2, कपिलवस्तुको कृष्णनगर, अजमा, रूपन्देहीको सिद्धार्थनगर, नवलपरासीको सुस्ता, चितवनको चितवन राष्ट्रिय निकुञ्ज, माडी, कल्याणपुर, पर्साको ठोरी, नयाँ बस्ती, महादेवपट्टि 6, जानकी टोल 9, पर्साको छपकैया, बाराको दक्षिण झिटकैयामा पनि नेपाली भूभाग अतिक्रमणमा परेको छ। यसैगरी रौतहटको जोकाहा, सर्लाहीको त्रिभुवन नगर र नारायणपुर, महोत्तरीको सप्सी, सिसवा, कटैया, सिराहाको माडर इनरवा, सप्तरीको देउरी, बनिनिया, लालपट्टि, तिलाठी, गोबरगाढा, सुनसरीको हरिपुर, कप्तानगञ्ज, साहेबगञ्ज, मोरङको विराटनगर, रङ्गेली, बरडङ्गा, झापाको कारोबार, पाठामारी, महेन्द्रपुर, भद्रपुर, इलामको श्रीअस्तु, पशुपतिनगर, गार्खे, पाँचथरको च्याङथुप, ताप्लेजुङको चिम्बुङ पोखरी, कालीखोला, याम्फुदिन, ललेपमा पनि सीमा मिचिएको छ।
भारत र चीन दुवैले हाम्रो देशको सिमाना मिचिरहेका छन्, तर भारतले चीनले भन्दा कैयौं गुणा बढी सिमाना मिचेको छ, जसको कारण हाम्रो राष्ट्रियता र स्वाभिमानमाथि निरन्तर धावा बोलिएको छ। अब त यो देशको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छैन भन्नुपर्ने तथ्य स्थापित हुँदै गएको छ। त्यसैले देशको क्षेत्रफल फेरि एकपटक नाप्नुपर्ने बेला आइसकेको छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।